मुनिबाट हेऱ्यो भने काँक्रै काँक्रा काँक्रै काँक्रा फलेको छ है साथीहरू होइन। हेर्नुहोस् त ल, यी काँक्रा हेर्नुहोस् न, गजबको काँक्रा है, पहाडेको सम मिठो न मिठो काँक्रा हेर्नुहोस् त। आमामामा, यस्तो चिजहरू त हामीले बुझ्नु पऱ्यो नि त होइन, यस्तो कुराहरू त हामीले देखाउनु पऱ्यो। गजब छ है साथीहरू, के गर्ने साथीहरू। अब यो टेस्ट गर्ने समय आयो साथीहरू होइन। ओहो, ट्वाक्क छुट्टिन्छ अब, ट्याक्क, ओहो हो हो, ल हेर्नुहोस्। अब यहाँ तपाईँले काँक्रा देखिहाल्नुभयो। अब यो काँक्राको टेस्ट नै बेग्लै छ नि त साथीहरू होइन। हेर्नुहोस् है, अब खाइरहँ। यस्तो सुपर टेस्ट छ है, बवाल छ। पहाडमा पहाडे काँक्रा साथीहरू हुन्छ, म त्यसमा छु। यो छ नि त साथीहरू है, गजबको है। मैले एक्सप्लोर गरेँ, तपाईँहरूलाई देखाएँ साथीहरू। सम्पूर्ण साथीहरूलाई म समीर तामाङ ड्रास्टिक भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। आज चाहिँ म तपाईँहरूलाई विशेष एउटा भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने यो अत्यन्तै महत्त्वपूर्ण भिडियो हो। किनभने यस्तो कुराहरू हामी नेपालीहरूले जान्नु पनि पर्छ। यो राष्ट्रलाई, यो देशले, यो प्रकृतिले दिएको वरदान भन्नुपर्छ। अहिले हामी विशेष गरेर बजारमा दुई खालको तिन खालको काँक्राहरू प्राप्त गर्छौँ। जस्तै एउटा पहाडे काँक्रा तपाईँले सुन्नुभएको होला। त्यो पहाडे काँक्रा अनि हामीले प्रायः जस्तो हिलेतिर, धनकुटातिर, अनि तपाईँको चाहिँ नि धरानतिर, भेडेटारतिर पनि प्रशस्त रूपमा पाइन्छ। अनि हामी त्यहाँ गाउँघरमा जाँदा त त्यो काँक्रा त फेरि त्यहाँ त उत्पादन भएको हुँदैन। त्यो काँक्रा चाहिँ धेरै मान्छेलाई थाहा हुन्छ, पहाडे काँक्रा हो भनेर भन्छन्। पहाडे हो काँक्रा चाहिँ होइन, तर यो काँक्रा कहाँ उत्पादन हुन्छ त भन्ने कुरो चाहिँ मान्छेहरूलाई खासै थाहा हुँदैन साथीहरू। र त्यो एउटा अत्यन्तै राम्रो कुरा, किनभने नेपाल यस्तो ठाउँ छ, एकदम गरम हुने ठाउँ पनि छ, एकदम चिसो हुने ठाउँ पनि छ नि त होइन। त्यो गरम चिसो सबै हुने ठाउँमा के चिज के के चिज कति बेलामा कुन समयमा हुन्छ भनेर थाहा पाउनुका लागि चाहिँ र त्यो थाहा पाउनु चाहिँ हाम्रो नेपालीहरूको लागि एउटा बडो एउटा वरदानको कुरा हो। अहिले म तपाईँको चाहिँ नि यो मोरङको उर्लाबारी 3, यो नयाँ मङ्गलाबारी भन्दो रहेछ, म यहाँ छु अहिले। अनि यहाँ मेरो पछाडिपट्टि तपाईँले देखिरहनु भएको यहाँ उखुबारीहरू देख्न सक्नुहुन्छ। साथै के छ त भन्दाखेरि यो के छ त यहाँको अहिलेको चाहिँ नि विशेष भनेको चाहिँ यो काँक्रा चाहिँ यहाँबाट धेरै उत्पादन गर्न सकिने यो ठाउँ रहेछ। यो समय कालखण्डमा पहाडको काँक्रा अति अति मिठो हुन्छ। फेरि काँक्रा खाएर पनि हेर्नुभएको होला, उहाँ धेरैजनाले किनेर लानु पनि हुन्छ। अलिकति अहिले महँगै पनि हुन्छ, दाम पनि राम्रै पाएको हुन्छ है। त फेरि यति राम्रो काँक्रा यहाँ उत्पादन हुन्छ भने तपाईँको चाहिँ नि भारतबाट हामी फेरि है काँक्रा किनेर ल्याउँछौँ। नेपालीहरूले भारतबाट काँक्रा किनेर ल्याउँछन् साथीहरू। अब के गर्ने त यसको लागि चाहिँ होइन, यो काँक्रालाई हामी कसरी चाहिँ यहाँ धेरैभन्दा धेरै उत्पादन गरेर भारततिर सप्लाई गर्ने त, त्यो चाहिँ हाम्रो विषय सोच्ने विषय हो क्या। अहिले पनि बजारमा तपाईँको चाहिँ नि 100 रुपियाँ किलोभन्दा बेसीमा यो काँक्रा बिक्री भएको मैले प्रशस्त रूपमा देखेको छु है। किन भन्दाखेरि यो काँक्रा अत्यन्तै राम्रो, अत्यन्तै ठुल्ठुलो, मजाको होइन, तपाईँको चाहिँ नि रसिलो टाइपको होइन, त्यो देख्छु म। अनि त्यही भएर पनि अहिले मैले के हो त भन्दाखेरि यो ठाउँमा आज एउटा भ्लग बनाउनु पर्यो। यो एकदमै चाहिँ नि इन्फर्मेसन खालको एउटा भिडियो पनि हुनेछ भनेर चाहिँ म अहिले यता आउँदैछु साथीहरू। अब के कस्तो अवस्था छ त त्यो काँक्राको विषयलाई लिएर मैले चाहिँ अब तपाईँहरूलाई भिडियो बनाउने छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू र आफ्नो अमूल्य विचार, तपाईँको सल्लाह सुझाव पनि राख्नु सक्नुहुन्छ। अहिले म यो मङ्गलबारे चाहिँ नि उर्लाबारी 3 मङ्गलबारेमा छु है। यहाँ कटहर पनि पाउँछ होला त यता होइन? ल, किलोको हिसाबले हो कटहर, गोटाको 40, ए गोटाको 40 रुपियाँ है कटहर। अब यो कटहरको तरकारी यति मिठो हुन्छ साथीहरू, कुखुराको मासुलाई जित्छ साथीहरूलाई थाहै छ। तर यो कटहर फेरि हामीले जहीँ लाउँदा पनि फल्छ नि नेपालमा त, जता यो पहाडतिर लाउँदा नि हुन्छ, ठाउँ ठाउँमा लाउँदा पनि हुन्छ। तर भयो के भन्दाखेरि चाहिँ हामी नेपाली फेरि लाउँदैनौँ, हो कि। त्यो कारणले गर्दा मैले तपाईँहरूलाई एउटा कुरो के भने नेपाल सबै कुराहरू यहाँ तपाईँको चाहिँ नि विश्वमा हुने चिजहरू यहाँनिर हामीहरू उत्पादन गर्न सक्छौँ। त्यस्तो राम्रो भौगोलिक हिसाबले यो प्रकृतिले दिएको वरदानलाई हामीले चिनेनौँ। अनि हामी आज के छ त भन्दाखेरि आज विश्व सामु विश्वभरि हामी तडपेर हिँड्नुपर्ने हामी नेपालीको बाध्यता छ साथीहरू। अब यो बाध्यतालाई हामीले कसरी समाधान गर्ने, कसरी हामी हल गर्ने, कसरी यो तपाईँको बेरोजगारी होइन, तपाईँको चाहिँ गरिबीबाट चाहिँ हाम्रो देशलाई माथि उठाउने भन्दाखेरि आज यस्ता चिजहरू हामीले पहिचान गर्न आवश्यक छ है। यो एउटा अत्यन्तै राम्रो, मैले पोहोर साल म 2-3 साल अगाडिदेखिकै मैले यो कुरा यहाँबाट चाहिँ महसुस गरेको छु। अनि यहाँ विशेष गरेर यहाँबाट चाहिँ काँक्रा लगेर खाएको पनि छु। सुरुमा त म छक्क परेँ होइन, अनि के होला यो, कहाँबाट आयो काँक्रा भनेर मैले खुब सोचेको थिएँ साथीहरू। तर अहिले चाहिँ मैले थाहा पाएँ है, आज चाहिँ भिडियो नै बनाउनु पर्यो एउटा है। अनि यो विषयमा धेरै मान्छेहरूले खेती गर्न पनि सकिन्छ है, त्यो सम्झेर चाहिँ म आज
काँक्राको खेती नै लाउँछ नि हौ यता तलतिर त झन् आम्मामामा 3 लाख 4 लाखको बेच्छ अनि।
अनि यहाँ हाम्रो विशेष मेरो छ्यामा हुनुहुन्छ 3 लाख 4 लाखको काँक्रा। अनि हेर्नुहोस् साथीहरू, अनि म त पहिलाचोटि छ्यामाले यहाँ काँक्रा पहाडको काँक्रा काट्दाखेरि म छक्क परेँ क्या त्यतिखेर, कहाँबाट आयो यतिखेर काँक्रा यहाँनिर, त्यो नि पहाडे काँक्रा भनेको यहीँ हुन्छ भन्दा म त्यतिखेरै पहिल्यै छक्क परेको थिएँ क्या।
मैले नि रोपेको थिएँ, भएन।
अनि यो अहिले चाहिँ यहाँ अब के गरेर चाहिँ हुँदो रहेछ यो विषयमा पनि अलिकति म हाम्रो
म चामाहरूले ऊ घर बनाउनु
कृषकसँग पनि म सानो कुरा पनि गर्नेछु साथीहरू है। सबैजनाले भिडियोलाई एकदमै सेयर गर्नुहोस् है, एकदमै सेयर गर्नुपर्छ। अनि यस्तो यस्तै चाहिँ नि नयाँ नयाँ चिजहरूको लागि चाहिँ समीर तामाङलाई सम्झिन पनि सक्नुहुन्छ। म त्यो तपाईँको चाहिँ नि भनौँ न होइन, आम पब्लिकमा म ल्याउँछु साथीहरू है, भिडियोहरू बनाउँछु। अनि आउने दिनमा त्यस्ता हाम्रो सम्भावनाहरूलाई हामीले अगाडि बढाउनको लागि सबैजना अगाडि बढ्नु पनि पर्छ भन्न चाहन्छु है साथीहरू म है। ल ल हेर्नुहोस् त साथीहरू, यो अब काँक्राको खेती यहाँ यति मजाको, आमामामा। ल हेर्नुहोस् त यो काँक्राको खेती, पहाडे काँक्राको साथीहरू, ओहो कस्तो मजाले उतै हुनुहुँदो रहेछ नि परे, यतै हुनुहुन्छ उहाँ। ल हेर्नुहोस् त, अब म पहिलोचोटि नै कस्तो अचम्मै लाग्यो, बडो खुसी पनि लाग्यो। यहाँ हेर्नुहोस् त साथीहरू, कस्तो मजाको पहाडे काँक्रा फलाएको छ। ल हेर्नुहोस्, ओहो ल गजबको काँक्रा हेर्नुहोस् त ल साथीहरू, आमामामा काँक्रै काँक्रा काँक्रै काँक्रा फलाएको छ है। हेर्नुहोस् त कस्तो राम्रो यहाँ शीतलहर। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है साथीहरू। ल सबै सम्पूर्ण साथीहरूलाई अब अत्यन्तै खुसीको कुरा, यहाँ हाम्रो दाजुको म घरमा आइपुगेँ है। दाजु तपाईँको नाम भनिदिनुहोस् न।
ज्ञानेन्द्र थापा।
ल ज्ञानेन्द्र थापा सर हुनुहुन्छ।
हजुर
अनि यो यति राम्रो काँक्रा तपाईँले यहाँ खेती गर्नुभएको छ, अहिले भन्दै हुन्थ्यो यो त सानो मात्रै हो, अझ माथि थुप्रै छ भन्नुभयो होइन।
हजुर हजुर।
यो काँक्रा चाहिँ कसरी यहाँ कहाँबाट चाहिँ यो तपाईँले यो उत्पादन गर्ने सोच बनाउनु भयो दाजु?
होइन, यो हामीले 10-12 वर्ष भइसक्यो यो खेती।
10-12 वर्ष।
हजुर,
ओहो हजुर। अनि 10-12 वर्ष भयो होइन।
10 वर्ष भयो।
के छ यसको बिक्री गर्नको लागि केही मार्केटिङको समस्या छ तपाईँलाई?
छैन।
छैन नि है, यो बिक्री जति पनि हुन्छ यहीँ आउँछन् सबै लिनको लागि।
हजुर हजुर हजुर, यहीँ आउँछन्। हजुर,
ओहो अहिले तपाईँको चाहिँ सरदर कतिले अहिले होलसेलले तपाईँले दिने हुन्छ? अहिले 50 रुपियाँ किलोले उहाँले दिने हुन्छ।
अहिले हामी 50ले। हजुर,
भनेपछि जस्तो हो अहिले तपाईँले यो काँक्रा बेचिरहँदाखेरि यहाँ अरू कृषकहरू कतिजना हुनुहुन्छ यो विषयमा? यो चाहिँ
यसमा भनेपछि 3 2 5 4 5 जना छौँ।
4-5 जनाले अहिले खेती गर्नुहुन्छ है। भनेपछि यो अहिले खेतीबाट तपाईँलाई यो मकै खेती, यो काँक्रा खेतीमा कुन चाहिँ अलिकति इफेक्टिभ देखिन्छ त?
अहिलेसम्म हामीले चाहिँ छौँ होइन।
ए काँक्रा खेती नै।
हजुर हजुर
अनि यो काँक्रा खेतीलाई होइन, काँक्रा खेती यसरी गर्नुभएको छ होइन, अब यो के छ त अब जस्तो तपाईँको यो अहिले यो क्षेत्रमा विभिन्न ठाउँमा तपाईँ गर्न सकियो भने त खेती गर्नको लागि केही छ यो जस्तो अब तपाईँको राज्यले केही गरिदियो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर हजुर हजुर। छैन।
अब यो के छ भन्दाखेरि नि काँक्रा यसरी यहाँ पनि रहेछ काँक्रा, हेर्नुहोस् है यता यसरी यो काँक्रा चाहिँ विशेष गरेर अत्यन्तै धेरै मात्रामा यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो काँक्राहरू फलेको छ है।
अप्ठ्यारो हुन्छ त्यही त, पानीमा हिलो भए त झन् पसेर टिप्नै नसकिँदो होइन।
है अब पानी परेको बेला है। यो कहिलेसम्म हुन्छ दिदी यो काँक्रा? अलिक दिन हुन्छ। यो कति कहिलेदेखि यो बेच्न थाल्नुहुन्छ तपाईँले? भर्खर भर्खर।
भर्खर हेर्नु, भर्खर भर्खर भन्नाले कति? यो
कति 3 महिना 4 महिना फल्छ।
2-3 महिना है। ल हेर्नुहोस् है साथीहरू, यहाँ मैले तपाईँहरूलाई यो काँक्राको चाहिँ नि विशेष गरेर यो देखाएँ होइन। अब यहाँ के छ त भन्दाखेरि चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो काँक्रा खेती हो सबै हगि। अहिले बजारमा तपाईँहरूले पाउनुहुने सबै खेती यो के अरे काँक्रा, पहाडको काँक्राहरू यसरी यो ठाउँमा उत्पादन हुन्छ साथीहरू। अब यो प्रकृतिको वरदान हो हगि, हामी सबैले बुझ्नुपर्छ। यहाँ तपाईँलाई यहाँ मुनिबाट यसरी होइन देखाउन सक्छु म। ऊ परतिर काँक्रा हेर्नुहोस् त, अब कति धेरै काँक्रा छ साथीहरू। यहाँ अब पस्न सकिँदैन, यस्तो सानो रहेछ। ऊ पर हेर्नुहोस् है, काँक्रै काँक्रा छ हगि, यो काँक्रै काँक्रा छ। आमामामामा, पहाडे काँक्रा हेर्नुहोस् साथीहरू, कसरी फल्छ भन्ने कुरा हेर्नुहोस्। अहिले बजारमा पाइने हाम्रो यो काँक्रा यसरी खेती हुन्छ होइन। ऊ पर भुइँतिर हेर्नुहोस्, यहाँतिर हेर्नुहोस् होइन, ऊ यहाँ यता यी, ओहो ल हेर्नुहोस् साथीहरू। अनि यसरी काँक्रा तपाईँहरूले यहाँ मैले एकदम सानो रहेछ छोटो, त्यही भएर अलिकति अप्ठ्यारो भयो। यहाँ मैले भिडियो देखाउँदैछु है साथीहरू। एकदम भिडियोलाई सब्सक्राइब सेयर गर्नुहोला साथीहरू। समीर तामाङ ड्रास्टिक चेन्जेसलाई यस्तै यस्तै भिडियोको लागि एकदमै तपाईँले सेयर पनि गरिदिनु होला। हेर्नुहोस् काँक्राहरू, ल हेर्नुहोस् यहाँ काँक्रा कसरी फलेको छ त होइन। ओहो ल हेर्नुहोस् है साथीहरू। अब तपाईँहरूलाई मैले विशेष गरेर देखाउनुको कारण चाहिँ हामी नेपालीहरू यार विदेशमा मरुभूमिमा हामी भविष्य खोज्न यस्तो बाध्य बनाएको छ, राज्यले हाम्रो चाहिँ नि सुनिश्चितता गरेको छैन होइन। ल हेर्नुहोस् त काँक्रा फलेको यहाँ, पहाडे काँक्रा हेर्नुहोस् त साथीहरू। तपाईँहरू हामीले किनेर खाने काँक्रा पहाडे काँक्रा हो यो। पहाडे काँक्रा हो त, अब यो पहाडे काँक्रा जस्तै छ, मिठो पनि त्यही छ, त्यही स्टाइलको छ त। अब गर्ने के त, तपाईँ आफै भन्नुहोस् न है। अब यहाँ एकदमै छोटो छ है। आम्मामामा, लाग्यो नि त हौ साथीहरू, हेर्नुहोस् त गजब छ नि होइन। हेर्नुहोस् है काँक्रै काँक्रा छ। अब यस्तो दामी नेपाल है यार, कसले के गरेर अचम्म लाग्छ हौ यो। आमामामा, ल हेर्नुहोस् साथीहरू, अहिले यो यस्तो कुराहरू रहेछ। अनि अब अहिले आएर मैले के देखिरहेको छु त भन्दाखेरि पहाडको खेती काँक्रा यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी होइन। यो साथीहरू मित्रहरू, यो काँक्रा है यति राम्रो पहाडको काँक्रा यो मधेसमा यो भेगमा चाहिँ यति साह्रो मजाले फल्दो रहेछ होइन। यो हामीले सोचेको पनि थिएनौँ होला, धेरैजनालाई लाग्न सक्छ। तर यो मैले किन यो तपाईँहरूलाई देखाएँ भने हामीले अहिले के छ त भन्दाखेरि नेपालको चाहिँ नि भौगोलिकतालाई, नेपालको प्रकृतिलाई नचिन्दा आज हामी कति दुःख पाएर अर्काको देशमा जानु परेको छ। तर यी नै यत्रो धेरै काँक्राहरू फल्दो रहेछ। मैले उहाँहरूको सानो बाइट्स पनि लिएँ होइन, तपाईँलाई थाहै छ है। र यता हेर्नुहोस् त, आमामा काँक्रा कति धेरै फलेको छ। ल हेर्नुहोस्, अब यो हेर्नुहोस् त पहाडको काँक्रा भन्छौँ नि हामीले। ल हेर्नुहोस् त, आमामा यहाँ त आज अघि थुप्रै, हिजो थुप्रै थुप्रै बेच्नु भएको अरे उहाँहरूले, अनि बाँकी रहेको मात्रै यति हो यहाँ भन्दै हुन्छ होइन। ल हेर्नुहोस् त, आमामामा काँक्राको बोट है, बाफ्रे। यो साथीहरू जति सक्दो सेयर गर्नुहोस् है साथीहरू। आज हामी विश्वभरि हामी चाहिँ नि नेपालीहरू छौँ होइन, यस्तो भिडियोहरूलाई हामीले सेयर गर्नुपर्छ साथीहरू। सबैजनाले हामीले प्रोत्साहन गर्नुपर्छ साथीहरू। हाम्रो देशमा के हुँदैन हौ साथीहरू। आमामामा ल हेर्नुहोस् त साथीहरू, गजब छ नि होइन। ओह हेर्नुहोस् यहाँ भित्रबाट मैले यसरी देखाएँ, करिब करिब अब आधी पेट जति, ल यो आधी हाफ पेट जति छ होइन, यसरी देखिन्छ। मुनिबाट हेऱ्यो भने काँक्रै काँक्रा काँक्रै काँक्रा फलेको छ है साथीहरू होइन। हेर्नुहोस् त ल, यी काँक्रा हेर्नुहोस् न, गजबको काँक्रा है, पहाडेको सम मिठो न मिठो काँक्रा हेर्नुहोस् त। आमामामा, यस्तो चिजहरू त हामीले बुझ्नु पऱ्यो नि त होइन। यस्तो कुराहरू त हामीले देखाउनु पऱ्यो, आम नागरिकले गर्नु पऱ्यो। अहिले यहाँ करिबन 6-7 घरले अहिले यो खेती गर्छन् भन्छ, सयौँले हजारौँले गर्नुपर्छ क्या खेतीहरू यस्तोहरू। यो नेपालभरि मात्रै, नेपालमा मात्रै होइन, विदेशमा अर्थात् इन्डियामा पनि हामीले सप्लाई गर्नु पऱ्यो, विदेशमा पनि हामीले निर्यात गर्ने ताकत राख्नु पऱ्यो नि त होइन र साथीहरू। साह्रै खुसी लाग्यो दिदी म त तपाईँहरूलाई यो देखेर। म खेती अब हो नि, सजिलो त के चाहिँ हुन्छ र नेपालमा होइन।
हैरान कति छ के।
ल यो एकछिन है, ल है साथीहरू, काँक्रा यहाँ चाहिँ नि टिपेर यहाँ राखिँदैछ। यता पर अझ धेरै काँक्राहरू छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ है। गजब छ है साथीहरू, के गर्ने साथीहरू। अब यो टेस्ट गर्ने समय आयो साथीहरू होइन। यहाँ मैले चाहिँ नि अब तपाईँहरूलाई एउटा खाएर पनि देखाउँछु काँक्राको टेस्ट कस्तो छ रियलमा होइन, त्यो कुरा पनि म देखाउने छु साथीहरू होइन। यहाँ तपाईँहरूले है अब यहाँ काँक्रा थुप्रै काँक्राहरू छ है।
हेर्नुहोस् है, यहाँ थुप्रै काँक्राहरू छ। अब यस्तो दामी काँक्राहरू छ होइन, वास्तवमै मिठो काँक्रा कि के भन्नु साथीहरूलाई। ल हेर्नुहोस् है साथीहरू, ल आमामामा यो काँक्रा हेर्नुहोस् त कस्तो गजबको छ काँक्रा होइन। आमामामा ल टिपेँ है मैले काँक्रा साथीहरू। ओहो ट्वाक्क छुट्टिन्छ अब ट्याक्क। ओहो हो हो, ल हेर्नुहोस् अब यहाँ तपाईँले काँक्रा देखिहाल्नुभयो। अब यो काँक्राको टेस्ट नै बेग्लै छ नि त साथीहरू होइन। हेर्नुहोस् है, अब खाइरहँ। यस्तो सुपर टेस्ट छ है, बवाल छ। पहाडमा पहाडे काँक्रा साथीहरू हुन्छ, म यसमा छु। यो छ नि त साथीहरू है, गजबको है। मैले एक्सप्लोर गरेँ, तपाईँहरूलाई देखाएँ साथीहरू। मलाई अत्यन्तै रमाइलो राम्रो लाग्यो है। अब नेपालको प्रकृतिको then बडो गजबको छ। यो मङ्गलबारे, नयाँ मङ्गलबारे यहाँ माथि उँभो तपाईँले देख्न सक्नुहुन्छ। यो त म सानो मात्रै हो, थुप्रै छ भन्नुभएको छ यहाँ घरको मान्छेले पनि है। भोटमा टिप्ने बित्तिकै खानुको टेस्टै बेग्लै छ। बिहान बिहान साथीहरू म आइपुगेको छु है। ल सुपर लाग्यो। अब मेरो मार्केटमा पनि आज बिक्री गर्दैछु यो काँक्रा है, लगेर भिआरसी मिटमार्ट। काँक्राको भारी पनि पुग्यो साथीहरू यहाँ है। अब लिएर हिँड्दैछौँ साथीहरू है। यस्तो छ ल गजबको काँक्रा, मैले टेस्ट पनि गरिहालेँ, तपाईँले देखिहाल्नुभयो। अब बोकेर जानुपर्छ। यहाँ एक बोरा मैले लिएँ, यता हाम्रो श्यामाले एक बोरा लिनुभएको छ, एक झोला। ल है साथीहरू, काँक्रा यस्तो छ। कृषक आफ्नो सामानहरू लगेर बेच्ने यो बजारसम्म है लान पर्ने जुन तपाईँको मार्केटिङ गर्नुपर्ने छ कृषकहरूलाई, त्यो चाहिँ तपाईँको एउटा राम्रो एउटा तपाईँको चाहिँ सिस्टम हुनुपर्छ क्या। त्यसो गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। अब व्यापारीहरूले बिचमा लगेर धेरै यो हुन्छ। अब मैले यो लगेर होइन बेच्दाखेरि, डाइरेक्ट लाँदाखेरि बेच्दाखेरि, मेरो दोकानमा बेच्दाखेरि मैले अलिकति होइन सहुलियत गरेर बेच्न सक्छु। कृषकहरूले पनि डाइरेक्टसँगले त्यसो गर्न सक्छ। बिचौलिया धेरै लाग्छ क्या यो सब्जीमा चाहिँ, step by step, step by step होइन। अनि त्यस्तो हुन्छ है साथीहरू। ल एक बोरा काँक्रा बोकेर हिँडियो साथीहरू, बडो गजबले है। अब यो लगेर अच्छा बजारमा बिक्री पनि हुन्छ हगि। अर्को कुरो चाहिँ तपाईँहरूलाई मैले के जानकारी गराएँ भने, अब यो हामी नेपालीहरू हगि खेती गर्नेलाई नेपालमा चाहिँ नि अलिकति जुन तरिकाले हेरिन्छ त्यो गलत छ क्या। आज हामी त्यही भएर कामलाई सम्मान गर्नुपर्छ, कामलाई चाहिँ हामीले यसलाई हामीले सबैले मान्नुपर्छ भनेर एउटा चाहिँ नि मान्यता राख्नुपर्छ। अनि तपाईँ हामीले विशेष गरेर यो नेपालमा नि नेपालमा चाहिँ हाम्रो यो कृषि गर्नेलाई अलिकति फरक तरिकाले हेर्छन् क्या। अनि आज चाहिँ विशेष गरेर यो मैले भिडियो बनाउँदाखेरि अब तपाईँहरूलाई चाहिँ नि मैले एउटा मेसेज दिन खोजेको के भने, काम सानो ठुलो हुँदैन, कृषिलाई सबभन्दा पहिलो प्रायोरिटी दिनुपर्छ नेपाल बनाउनुलाई हगि। नेपालको हरेक कृषिजन्य चिजलाई पहिलो प्राथमिकता हाम्रो देशमा दिनुपर्छ। अनि उब्रियो भने अर्थात् यहाँ चाहिँ नि पुगेन भने चाहिँ बाहिरबाट ल्याउने खालको नीतिहरू लाउनुपर्छ, नत्र भने त्यो गर्नु हुँदैन है साथीहरू। म त्यो कुरा भन्न चाहन्छु। र अब भिडियो एकदमै राम्रो बनेको छ जस्तो लागेको छ तपाईँहरूलाई, एकदमै मैले जानकारी गराइहालेँ है। र यो काँक्रा तपाईँहरूले देखिहाल्नुभयो होइन। अब हामी सबैजनाले खेती किसान गर्नुपर्छ यसरी काँक्राको सिजनमा काँक्रा है। अब अहिले पहाडमा हुँदैन नि त, अनि अब पहाडमा नहुने सिजनमा मधेसमा, मधेसमा नहुने सिजनमा पहाडमा, यो आफै नेपाल एउटा ग्रिन हाउस हो नि हौ है। अनि तराईतिर एकदम गर्मी हुँदाखेरि माथि हिमालमा चिसो हुन्छ नि त, त्यहाँ हुनु पर्यो होइन। हो यस्तो कुराहरू गरेर हामीले राम्रो व्यवस्थापन गर्नुपर्छ। देश हाम्रो पालामा बन्छ साथीहरू जस्तो लाग्छ है साथीहरू। ल मलाई त्यस्तो लाग्छ साथीहरूलाई, अब कस्तो लाग्छ होइन, अब त्यो छ। मैले त्यही भएर तपाईँहरूलाई अलिकति यो जानकारी गराएँ साथीहरू होइन। अब यो हाम्रो देशको माटोमा हाम्रो पसिना बगाउनुपर्छ है, पसिना बगाउनुपर्छ है साथीहरू। यता यहाँ पनि देख्दैछु मैले काँक्राहरू, उहाँ पर टनाटन काँक्रा, यहाँ भेन्डीहरू होइन। अहिले भेन्डी पनि हेर्नुहोस् त 100 रुपियाँ किलो बिक्छ अहिले बजारमा है, तपाईँलाई थाहै छ है। ल हेर्नुहोस् साथीहरू, साह्रै गजबको है ठाउँ छ नि त होइन। बडो गजब लाग्यो काँक्रा एउटा डल्लै खाए पनि मिठो पनि रहेछ काँक्रा है, च्याट्ट परेको काँक्रा खाइयो साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई भने म समीर तामाङ ड्रास्टिक भ्लगबाट यो बिदा हुन चाहन्छु। च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने समीर तामाङ ड्रास्टिक भ्लगलाई साथीहरू टक्कसँगले सब्सक्राइब पनि गरिदिनु होला र त्यो बेल आइकनमा थिचेर अलमा क्लिक पनि गर्नुहोला। त्यसो गर्नुभयो भने यस्तो भिडियोहरू म हरेक दिन इन्फर्मेसन होइन, अनि हाम्रो एक युवाले खेल्नुपर्ने भूमिका राष्ट्र र देशको लागि के रहन्छ त भनेर म त्यस्तो भिडियोहरू तपाईँलाई म पोस्ट गरिरहनेछु। उखुको यहाँ फेरि उखुबारी देख्दैछु मैले है, तपाईँले देखिरहनु भएको छ सबै कुराहरू है। ल यति भन्दै फेरि पनि सबैजनालाई जय मातृभूमि, जय नेपाल, जय श्रम।